नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आज 16औं राष्ट्रिय धान दिवस पनि हो। नेपाल कृषि प्रधान देश हो। हाम्रो देश नेपालमा कृषि सम्बन्धी धेरै उत्पादनहरू हुने गर्दछन्। विशेष गरी असार महिना किसान दाजुभाइ दिदीबहिनीहरूका लागि निकै नै विशेष हुने गर्दछ। यो महिनामा गरेको खेतीपातीले वर्षभरिको छाक टार्ने गर्दछन् किसान दाजुभाइहरू। आजको दिन असारे भाका गुनगुनाउँदै रोपाइँ गर्दै एक अर्कालाई हिलो छ्यापाछ्याप गर्दै असारे भाका लोकदोहोरी भाका गाउँदै किसान दाजुभाइहरूले रोपाइँ गर्ने गर्दछन्। छुपुमा छुपु धिलोमा धान रोपेर छाडौँला, बनाई कुलो लगाई पानी आएर गडौँला भन्ने जस्ता लोकदोहोरी गीतहरू गाउँदै रमाइलो गरी किसानहरूले आज रोपाइँ गर्ने गर्दछन्। र पछिल्लो समयमा मौसम निकै नै प्रतिकूल बनिरहेको छ। मनसुन ढिलो भित्रिँदाखेरि धेरै ठाउँमा खेतीपातीको सिजन नै सुरु नभएको जस्तो पनि देखिएको छ र किसानको मनोबल पनि निकै नै घटिरहेको छ। उत्पादन यो मनसुनका कारणले गर्दाखेरि, वर्षा समयमा नभएको कारणले गर्दाखेरि पनि धान उत्पादन र अन्य उत्पादनमा पनि यसले ह्रास ल्याउँछ भनेर यति बेलामा आंकलन पनि गर्न थालिसकेको अवस्था छ। र धेरै ठाउँमा अहिले पनि धानका बेर्नाहरू सुकिरहेका छन्। खेतीबारीका जुन खेतका गराहरू पनि पटपट फुटेका धेरै ठाउँमा यस्ता दृश्यहरू पनि देखिरहेको छ। प्रतिकूल मौसम छ, धान रोप्ने यो समय हो। असार महिना भन्ने बित्तिकै छुपु छुपु धान रोप्ने महिना भनेर पनि बुझिन्छ। र आज असार 15 गते नेपाली किसान दाजुभाइहरूले रोपाइँ गरिसकेपछि दही चिउरा खाने दिन पनि आजकै दिन हो। नेपालमा आज 16औं राष्ट्रिय धान दिवस मनाइरहँदाखेरि बर्दियाको राजापुरामा यो कार्यक्रमलाई आयोजना गरिएको छ। समग्रमा राष्ट्रिय धान दिवस मनाउन किन सुरु गरियो, यसको प्रभाव नेपालमा के छ र पछिल्लो समयमा धान उत्पादनमा कस्तो अवस्था छ, एउटा रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ।
कृषि प्रधान देश नेपालमा हरेक वर्ष धान रोप्ने समयमा किसानलाई सिंचाई तथा मलको अभाव हुने गरेको छ। प्रमुख खाद्यान्न बाली धान रोप्नको लागि पनि किसान मनसुनी वर्षाको भरमा रोपाइँ गर्न बाध्य छन्। धेरैजसो ठाउँमा मनसुनी वर्षाको भरमा नै रोपाइँ गर्नुपर्ने भएकोले केही ढिलो चाँडो भएको सम्बन्धित निकायको भनाइ छ। गत वर्षभन्दा यस वर्ष पानी ढिलो परेकोले र मल पनि नपाइएकोले रोपाइँमा समस्या भएको किसानको गुनासो छ।
रोपाइ त्यति पानी बसेको छैन, अनि त्यो अलिअलि त्यो बारी बग्ने ठाउँ रोपिरहेको, मल त छैन। अब त्यो चिनी मल हालेको, युरिया मल छैन,
यो चाहिँ हामी बाढी आउँछ भनेर रोपिहालेको क्या, भोलि पर्सि रोप्नै सकिँदैन नि त।
रोप्न सक्न। अब यसपालि पहिला जस्तो पानी आएन, त्यो छैन, यतातिर त्यस्तो व्यवस्था छैन। हाम्रो जमानामा चाहिँ यहाँ यो राजकुलो भन्थ्यो, यहाँ कुलो बग्थ्यो, अलिअलि पानी हुन्थ्यो। अहिले यो कुलो पनि के हो थाहा छैन, बन्द छ, अहिले त्यस्तो छैन।
अब यस्तै पहिला त टन्न बाढी आउँथ्यो, रोपराप गरिन्थ्यो। अब अहिले त बाढी साडी आउँछ भनेर रोप्यौँ। अब रोपाइ गर्न मलहरू हुँदैन, अब पानी अब आउँदैन कहिले आकाशबाट। अब नआएपछि अब रोप्न त परिहाल्यो, बाँझो राख्नु मिलेन।
त्यस्तै अर्का किसान दिपेन्द्र मगरातीको गुनासो पनि उस्तै छ। धान रोप्ने समयमा मल र पानी नहुँदा समयमा रोपाइँ गर्न नपाएको उहाँको भनाइ छ।
रोपाइ राम्रै ठिक ठिकै छ, पानी छैन त्यति, पहिला जस्तो त्यति पानी छैन। अलिअलि युरिया मलहरू अब चिनी मल हालिरहेछ। अब पहिला जस्तो धेरै बाढी बग्थ्यो, अहिले त्यति छैन। यसपालि पानी आउन त्यति गाह्रो छ। त्यही भएर पानी भएको ठाउँमा अलिअलि रोप्दैछौँ, नभएको ठाउँमा पछि पछि अब तानेर भए पनि रोप्ला भनेर विचार गरिरहेछौँ हामी चाहिँ।
यस वर्ष मनसुन ढिलो भएकोले रोपाइँ पनि गत वर्षको तुलनामा केही ढिलो भएको बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रको भनाइ छ। केन्द्रका अनुसार हरेक वर्ष हुने सिंचाई तथा मलखादको समस्या समाधान गरी उन्नत बिउको प्रयोग गर्न सके उत्पादन बढाउन सकिन्छ। उत्पादन बढाउनको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत विभिन्न क्षेत्रमा जोन तथा सुपर जोन कार्यक्रम समेत लागू गरिएको छ। यस्ता क्षेत्रमा भने अन्यत्रको भन्दा उत्पादन पनि बढी हुने गरेको छ। लक्ष्य अनुसार धान उत्पादन भए पनि बाहिरबाट आयातित चामल सस्तो भएकोले उत्पादन लागत घटाउनको लागि यान्त्रिकरणमा जोड दिनुपर्ने केन्द्रकी प्रमुख शबनम शिवाकोटीले बताउनुभयो।
हामीले धानको उत्पादनलाई हेर्दाखेरि एउटा बिउ भनौँ न, उन्नत जातको बिउ महत्त्वपूर्ण कुरा हो भने अन्य चाहिँ हामीले अन्य प्रविधिहरू भनौँ न, खेती गर्दाखेरि विभिन्न सुधारेका प्रविधिहरू प्रयोग गर्ने कुरा महत्त्वपूर्ण हुन जान्छ। त्यसै गरी एउटा इनपुटको रूपमा, प्रमुख इनपुटको रूपमा मलखाद पनि एकदम जरुरी हुन जान्छ। त्यसै गरी सिँचाइ अर्को फ्याक्टर हो भनेपछि यो कुराहरूको संयोजन हुन सक्यो भने चाहिँ धानको उत्पादकत्व बढाउने सम्भावना हामीसँग रहन्छ।
धानको उत्पादन बढाउनको लागि कृषि अनुसन्धान परिषद नार्कले 123वटा बिउ सिफारिस गरेको छ। उक्त बिउ हिमाल, पहाड र तराईमा ठाउँ अनुसारको उपयुक्त बिउ प्रयोग गर्ने गरिएको छ। गत वर्ष 9%ले उत्पादनमा वृद्धि भई लक्ष्यभन्दा बढी धान उत्पादन भएको थियो। यसैबीच कृषि विभागले 16औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव फरक ढंगले मनाउने तयारी गरेको छ। विगत वर्षमा काठमाडौँ केन्द्रित कार्यक्रम हुने गरेकोमा यस वर्ष धान दिवस बर्दियामा गर्ने कार्यक्रम छ। यस वर्षको धान दिवसको नारा धान खेतीमा प्रविधि र यान्त्रिकरण, चामल आयातमा न्यूनीकरण तय गरिएको छ। क्यामेरामा विक्रम शाक्यको साथमा प्रमिला भण्डारी, काठमाडौँ।
धान खेतीमा अब प्रविधिको आवश्यकता महसुस गरेका छन् नेपाली कृषक दाजुभाइ दिदीबहिनीहरूले र मध्य असारमा आइसक्दाखेरि देशभरमा यति बेलामा 11% रोपाइँ भइसकेको छ र यसले उत्पादन घट्न सक्ने आंकलन चाहिँ सुरुवातमै देखाइसकेको छ। किनकि प्रतिकूल मौसमको प्रभाव एकातिर छ भने अर्कातिर मल अभाव हुनु र ढिलो समयसम्म रोपाइँ सुरु हुने बेलासम्म धानको जुन बिउहरू नपाउनु यसको प्रमुख समस्या पनि रहेको थियो। मध्य असारसम्म आइपुग्दाखेरि अझै पनि किसान दाजुभाइका लागि पर्याप्त वर्षा भइरहेको छैन। असार महिना खेती गर्ने महिना भनेर नेपालमा चिनिन्छ, तर अन्नको भण्डार मानिने तराईको अवस्था पनि यस्तै नै छ। नेपालको हिमाल, पहाड, तराई र विभिन्न भेगहरूमा वर्षाको समस्या नै निकै कठिन मानिएको छ र अहिलेसम्म असारसम्म आइपुग्दाखेरि जम्मा 1,05,000 हेक्टरमा मात्रै तराईमा रोपाइँ भएको छ भने यस वर्ष पनि किसानहरूले खडेरी र मलको अभाव महसुस गरेका छन् र नेपालगञ्ज, दाङ, घोरै, तुलसीपुर, सुर्खेत, धनगढीको अवस्था पनि उस्तै नै रहेको छ। दर्शक, उत्पादन घट्न सक्ने भनेर विज्ञहरूले, जो कृषि विज्ञहरू हुनुहुन्छ उहाँहरूले आंकलन त गरिसक्नु भएको छ र सरकारले चाहिँ यस वर्ष विगतका वर्षमा भन्दा निकै फरक ढङ्गबाट र राजधानीमा केन्द्रित नभइकन बर्दियामा पुगेर रोपाइँ कार्यक्रम वा धान दिवसलाई मनाउने योजना ल्याएको छ। अब प्रतिकूल मौसमको प्रभाव पनि बढ्दैछ, मल अभाव एकातिर छ, कृषकका आफ्नै विभिन्न समस्याहरू पनि छन् र धानका बेलाहरू पनि खेतमै सुकिरहेको अवस्थामा, पटपट गराहरू फुटिरहेको अवस्थामा नेपालमा 10 वर्षपछि यति ढिला गरी मनसुन भित्रिएको छ। बाजुरामा के छ त अवस्था? आज असार 15 रोपाइँ गर्ने समय र दही चिउरा खाने समय पनि भनेर चिनिन्छ। बाजुराको अवस्थामा चाहिँ के छ? त्यहाँका कृषक दाजुभाइहरूले कति प्रतिशत रोपाइँ सकाइसकेका छन्? मौसमको अवस्था के छ र वर्षा वा मनसुन ढिला भित्रिँदाखेरि असर कस्तो परेको छ? बाजुरातर्फ जोड्दैछौँ।
खेतमा पनि अनि यो अब सिँचाइ छैन, अब यसमा केही अब सिँचाइको कुलाको व्यवस्थै छैन भनौँ। अब यो सानो पहिलेदेखि आफ्नो सानो सानो अट बनाइकन अब त्यसै पानीको सिँचाइको साह्रै असुविधा छ।
अनि उब्जनी कस्तो हुन्छ यति अब यतिका महिना?
अब उब्जनी भन्नुपर्दाखेरि अब त्यो पानी पनि खास हुँदैन हामी कहाँ। अब सिँचाइको खासै व्यवस्था छैन, पानी त तमाम छ भनौँ माथि खोला। अब सिँचाइ कुलो नहुँदाखेरि अलिकति समस्या छ। अब खास त्यति फल्न पनि फल्दैन। अब पानी लगाउने हाम्रो उयो छैन, कुलो हुँदैन। अब कुलो नभइकन अब पानीको खास
नगरपालिकाले केही गरेनन् अहिलेसम्म?
अहिले नगरपालिकाले यसमा केही पनि गरेका छैन। माथि एउटा सानो अब कृषि एउटा नहर छ माथि, सानो सानो कुलो माथि दिएको छ। यहाँ तल केही व्यवस्था छैन अहिले। त्यो पनि त्यो चाहिँ गरिबी निवारणबाट हो, त्यो अर्कै कार्यक्रमबाट मात्रै दिएको छ। अहिले त्यो नगरपालिकाले केही पनि दिएको छैन।
अहिले पानी पनि छैन। पानी हर्कबाटी पनि पानी नआएको कारणले अहिले पानी रोपाइँ गर्दा ढिलाइ भयो।
ढिलाइ लगा जति उब्जनी अहिले हुँदैन, जति पुरानो हुन्थ्यो अहिले उब्जनी पनि हुँदैन।
अनि लगा जति उब्जनी हुन्छ कि नै यो?
खास गरी पानीकै कारण छ क्या, पानीले उति खेतमा जति लगाउनु पर्ने त्यति प्रशस्त लगाउन पाएको छैन खेतमा, सिँचाइ कुलाको असुविधा छ।
जा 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 आउले जा। आमा बाई आमा बाई छैन। बाई जाउँ त बाई जाउँ पखाइ।
ए हाम्रो यति मान्छे जति हामी मिहिनेत गर्छौँ त्यति फल्न पनि फल्दैन। जति हामी मान्छे यति काम गर्न लगाउँदछौँ यतिलाई खाना पनि पुग्दैन। यो हाम्रो खेती कहाँ छोडौँ, यो भएको जग्गा बाँझो कहाँ छोडौँ भनेर मात्र हामी यति मिहिनेत गरेर काम गर्छौँ। कुलो पँधेरो पनि तरकारी लगाउनलाई पनि कुलो पँधेरो पनि छ्याट्टै आउनलाई पानी पनि छैन हामीसँग।
असार 15 लाग्दा पनि हाम्रो बाजुरा जिल्लामा यति बेला पानी नपरेका कारण र मनसुन सुरु नभएका कारणले धान रोपाइँ पर्याप्त मात्रामा हुन सकेको छैन। जिल्लामा करिब 7230 हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुने भए तापनि अहिलेसम्म हामी 30% मात्रै रोपाइँ सम्पन्न भएको छ। यही अवस्था हो भने यस वर्ष चाहिँ यो खडेरीका कारणले धान खेतहरू बाँझै हुने स्थिति देखिन्छ र किसानहरूले गत विगतदेखि विभिन्न स्थानीय जातहरूको खेती गर्दै आएका छन्। यहाँ उन्नत जातहरूमा राधाचार, खुमल सिरिजको बिउहरू चाहिँ लगाउने गरेको छ र यो वर्षाका कारण र खडेरीका कारणले गत विगत वर्षको भन्दा उत्पादन चाहिँ बढ्नुपर्नेमा तुलनात्मक रूपमा कृषकको अपेक्षा गरे अनुसार उत्पादन बढेको चाहिँ पाइँदैन। अब यसका लागि हामीले हाम्रो तर्फबाट चाहिँ अधिकतम प्रयास गरिराखेका छौँ। तैपनि यो पछिल्लो जलवायु परिवर्तन लगायतको यो सुक्खा खडेरीका कारणले बाजुराको धान उत्पादन चाहिँ अत्यन्तै प्रभावित भएको छ।
के त्यसलाई बन्द पनि चाँडै गरिदिने होइन। फेसबुकमा होइन, टिभीमा हाल्ने। टिभीमा आउँछ, टिभीमा।
धान नेपालको मुख्य प्रमुख बाली हो। धान खेतीमा अब प्रविधिको प्रयोगमा जोड दिएको छ र यसको महसुसता अब नेपालभर हुन थालेको छ। विभिन्न कृषि प्रधान देशहरूमा यसको प्रयोग भइसकेको छ र नेपालमा पनि अब आधुनिकी प्रविधि र यान्त्रिकीकरणलाई जोड दिनुपर्छ भन्ने मत चारैतिरबाट आउन थालिसकेको छ। आज 16औं राष्ट्रिय धान दिवसलाई सरकारले बर्दियाको राजपुरा नगरपालिकामा आयोजना गरेको छ र यस्ता कार्यक्रमहरू आयोजना गरिनु केवल कार्यक्रम गरिनु मात्रै होइन कि कृषि प्रधान देशमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको श्रमप्रतिको अझ त्यो उत्साहलाई माथि लैजानु पनि हो। र सरकारले यस वर्ष हरेक वर्ष असार 15 गतेलाई राष्ट्रिय धान दिवस र रोपाई महोत्सव आयोजना गर्छ। बर्दियाको राजापुरमा यति बेलामा यो कार्यक्रम चलिरहेको छ। त्यहाँको थप अवस्था के छ, हाम्रा सहकर्मी दीपक श्रेष्ठ यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दीपकजी सुनिरहनु भएको छ हामीलाई?
मैले सुनिरहेको छु बिन्दाजी,
हजुर, अब आज 16औं राष्ट्रिय धान दिवस छ। सरकारले प्राय गरी विगतमा राजधानी केन्द्रित रोपाई कार्यक्रमहरू आयोजना गर्थ्यो भने यसपटक बर्दियामा पुगेको छ राजपुर नगरपालिकामा। यति बेलामा त्यहाँ यो तामझामको साथ कार्यक्रम कसरी अगाडि बढिरहेको छ, जानकारी दिनुहोस् न।
एकदमै बिन्दाजी, अहिले चाहिँ 16औं राष्ट्रिय धान दिवस अब पहिलोचोटि बर्दिया मनाउन गइरहेको छ। बर्दिया चाहिँ धानको दृष्टिकोणले एकदमै उर्वर भूमि भनेको मानिन्छ। र त्योभन्दा पनि राजापुर क्षेत्र, यस क्षेत्रमा चाहिँ नि सबै धानप्रति आश्रित र एकदमै राम्रो धान उत्पादन हुने स्थान भएकोले पनि यो ठाउँलाई रोजेको हुनसक्छ केन्द्रले। र त्यही भएर चाहिँ नि यही 16औं धान उत्सवको लागि चाहिँ नि केन्द्रबाट केन्द्रीय मन्त्री कृषि तथा पशुपक्षी मन्त्री चाहिँ नि बलदेवजी यहाँ आउनुभएको छ, उद्घाटन गर्नुभएको छ। र यही धानको विषयमा चाहिँ नि हामीसँग कुरा गर्नको लागि अहिले मसँग प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका सुपरभाइजर हुनुहुन्छ, उहाँसँग कुरा गर्न गएको छु।
हजुर
हजुरको चाहिँ के भन्नुहोस्, यहाँको राजापुरमा किन मनाइयो धान, धानको यहाँ मनाउनुको कारण के हो र यहाँको अवस्था के छ सर बताइदिनु न।
राजापुरमा धान दिवस किन मनाइयो भन्ने सन्दर्भमा बर्दिया जिल्ला धान उत्पादनको दृष्टिकोणले असाध्यै राम्रो जिल्ला हो र खेती हुने क्षेत्रफलको आधारमा बर्दिया जिल्ला 11औं स्थानमा, उत्पादनको हिसाबमा 8औं स्थानमा र उत्पादकत्वको हिसाबमा नेपालको 6औं स्थानमा पर्ने जिल्ला हो। र त्यसमा पनि राजापुर एरिया जुन चाहिँ हाम्रो कर्णाली नदीको टापु हो, त्यसमा 16,000 हेक्टरमा हामी धान खेती गर्न सक्छौँ र सिँचाइको राम्रो सुविधा भएको, यान्त्रिकरणको प्रचुर सम्भावना भएको कारणले गर्दाखेरि यहाँ दुई खेती धान गर्न सम्भव छ। खास गरी बर्खे सिजनमा मोटा धान र हिउँदे सिजनमा मिडियम कोर्स मझौला धान खेती गर्न सकिने सम्भावना भएको कारणले दुई सिजन खेती गर्न सकिने, धान खेती गर्न सकिने सिजन भएको कारणले गर्दा राष्ट्रिय रूपमा यसको महत्त्व बढ्न गएको हो र सोही कारणले बर्दियामा राष्ट्रिय धान दिवस 16औं राष्ट्रिय धान दिवस मनाउन गइएको हो।
तपाईँले यो भन्नु चाहेखेरि यो धान दिवस चाहिँ नि किन मनाउन गरिएको छ र आजको दिन किन रोकियो, किन नामाकरण गरियो र यो धान दिवस मनाउनुको उद्देश्य चाहिँ के छ रहेको छ बताइदिनुहोस् न एकचोटि।
खास गरी धान दिवस भन्नाले संसारको सबभन्दा बढी मान्छेले इनर्जी पाउने फुड भनेको चामल हो। त्यसकारण यो चामल अथवा धानको महत्त्व संसारभरि नै छ र इनर्जीको प्रमुख स्रोत हामीहरूको मानवहरूको धान भएको कारणले गर्दाखेरि यसको कुनै न कुनै रूपमा चाहिँ महत्त्व छ। र नेपालको सन्दर्भमा भन्ने हो भने नेसनल जिडिपीको 20% धानले ओगटेको छ, एजिडिपीको 20% धानले ओगटेको छ। त्यसकारण यो धानको विशेष महत्त्व छ र परम्परागत रूपमा हामी 15 असारमा धान रोपेर दही चिउरा खाने चलन थियो र हामीले पनि त्यसैलाई हेर्दै 15 असारलाई राष्ट्रिय धान दिवस मनाउने नेपाल सरकारको 2061 सालदेखिको निर्णयअनुसार हामीले त्यो परम्परालाई कायम गरेका हौँ।
विगतका वर्षहरूमा दशक अगाडिहरू चाहिँ नि हाम्रो धानहरू चाहिँ नि निर्यात हुने गरेका थिए, हाम्रा धानहरू चाहिँ नि विभिन्न विदेशहरूमा निर्यात गरेका थिए नि। अहिलेको यो पछिल्लो परिस्थितिमा चाहिँ नि विदेशबाट चाहिँ नि एकदमै एकदमै आयात एकदम बढ्दो रहेको छ र बर्दियाको हकमा चाहिँ नि बर्दियामा चाहिँ नि जति धान निर्यात भए पनि यहीँको उत्पादन चाहिँ यहाँबाट निर्यात भए पनि भारतबाट आयात भन्ने 90% आयात चाहिँ नि भारतबाट हुने गरेका छ। यो चाहिँ समस्या के देखिएको छ भने यसमा चाहिँ नि तपाईँको ऋण पनि बढी देखिन्छ, यसमा के छ बताइदिनु न जनतालाई।
यो खास गरी हामी 1980-84सम्म धानहरू नेपालबाट बाहिरतिर लग्ने चलन थियो र बिस्तारै त्यसपछिका वर्षहरूमा हामीले धानलाई बाहिर पठाउन सकिरहेका छैनौँ र खास गरी जनसङ्ख्याको वृद्धि दर, नेपालीहरूको चाहिँ आय, नेपालीहरूको औसत आयुमा पनि वृद्धि भएको कारणले गर्दा हामीलाई खाद्यान्नहरू चाहिँ बाहिरबाट आएको जस्तो देखिन्छ। यद्यपि टोटल खाद्यान्न उत्पादनको हिसाबमा हामी धेरै डेफिसिट छैनौँ, तर तथ्याङ्कको हिसाबमा चामल बाहिरबाट आएको देखिन्छ। त्यो किन देखिन्छ भन्दा हाम्रो फुडिङ ह्याबिटको कारणले गर्दा हो र हामी मोटा धान खानको लागि बढी नरुचाउने र मसिना धान खानको लागि रुचाउने कारणले गर्दा हाम्रो अधिकांश ठाउँहरूमा मोटा धानहरू उत्पादन हुने गर्छ। त्यो हामीले बेच्ने गर्छौँ, चिउरामा जान्छ, भुजामा जान्छ, त्यसको सट्टा हामीले किनेर खाएको देखिएको हो। यो भनिएको जस्तो अलार्मिङ सिचुएसन बाहिरबाट ल्याएर हामीले चाहिँ 100% खानुपर्ने स्थिति होइन। अलिकति फुडिङ ह्याबिटको कारणले केही मसिना धानहरू हामीले किन्नुपर्ने बाध्यता देखिन्छ।
अनि जिल्लाको बर्दिया जिल्लाको हकमा निर्यातहरू हुने गरेका छन्, जस्तै मकवानपुर हुन्छ, राधाचाराहरू छन्, सावित्रीहरू छन्, यिनीहरू बढी उत्पादन चाहिँ के हुने गरेको छ यस जिल्लामा? र यो बर्दिया चाहिँ धानको जिल्ला भनेर भन्ने गरेका छ। यहाँ के अरे प्रधानमन्त्री कृषि परियोजना पनि यहीँ रहेका छन्, धान सुपर्जन पनि यहीँ रहेका छन्। यो उद्देश्य किन राखेको, उद्देश्य के भएर राखेको बताइदिनुहोस् न।
यो खास गरी यो बर्दिया जिल्लाको राजापुर इलाका भनेको खाद्यान्नको लागि पहिलेदेखि सम्भावना भएको मुलुक हो, क्षेत्र हो र धान उत्पादनको लागि हामीले यहाँ अहिले चाहिँ बर्दियाको राजापुर इलाकामा मोटा धान अथवा मकवानपुर 1 भन्ने धान चाहिँ बढी चाहिँ खेती गरेको पाइयो, जुन भुजा र चिउरामा चाहिँ बढी चाहिँ प्रयोग भएको देखिन्छ र खास गरी यसलाई परिवर्तन गर्नुभन्दा चैते धानलाई हामीले परिवर्तन गर्न सक्यौँ भने भुजाको पनि चिउराको पनि डिमान्ड पुरा हुने र दुई सिजन धान भयो, उतापट्टि हामीले चैते धान खेती गऱ्यौँ भने हामीलाई खानको लागि पनि मिडियम कोर्स टाइपको धान चाहिँ प्राप्त हुने कारणले गर्दा हामी दुई बाली धानमा जानुपर्छ भन्ने उद्देश्यका साथ यस राजापुर इलाकामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना धान सुपर जोन लागू भएको हो।
तपाईँले युवाहरू वैदेशिक रोजगार जाने क्रम बढ्दो छ, जतिसुकै सरकारले आधुनिकीकरण कुरा गरे पनि, मेसिनरी कुरा गरे पनि युवाहरू चाहिँ नि यसप्रति एकदमै विश्वासिलो नभएर चाहिँ नि वैदेशिक रोजगारमा जाने गरेको छ र यहाँ एकदमै मजदुरहरूको एकदमै एकदमै समस्या देखिएको छ। यसको लागि चाहिँ नि तपाईँ के भन्नुहुन्छ?
हो, निश्चय पनि हामीहरूको नेसनल पोलिसी अनुसार हामी जब बाहिर चाहिँ रोजगारीको लागि ओपन भयो त्यसपछि युवाहरू रोजगारीको लागि बाहिर जाने क्रम जारी छ। त्यसले हाम्रो कृषि क्षेत्रमा सङ्कट त आएको छ, तर वास्तविक हाम्रो परिस्थिति भनेको अहिले म्यान पावर कमी भएको हो, कृषिमा कृषिको जनशक्ति कमी भएको हो, काम गर्ने चाहिँ मजदुरहरू कमी भएको हो। तर त्यो परिस्थिति हुँदाहुँदै हामीले अहिले अपनाएको स्ट्राटेजी के हो भने हामी परम्परागत मान्छेको लेबरलाई कम गर्दै मेसिनरीमा जानुपर्छ भन्ने हिसाबमा हामीहरू लागिरहेका छौँ, जसले गर्दा मान्छेको लेबर अथवा मान्छेले गर्नुपर्ने काम चाहिँ घटेर त्यो काम चाहिँ मेसिनले चाहिँ बढी गर्छ र थोरै मात्रामा चाहिँ मान्छेले गर्नुपर्ने काम रहन्छ। यो नै उपयुक्त चाहिँ स्ट्राटेजी हो हाम्रो चाहिँ युवाहरू पलायन भएको अवस्थामा।
बर्दियामा कति पर्सेन्ट खेतीयोग्य जमिनका छन् र नेपालको कति पर्सेन्ट र त्यो चाहिँ नि बढ्दो क्रममा छन् कि हेक्टर ऊ जग्गाहरू बढ्दो क्रममा देखिएका छन् कि घट्दो क्रममा छन् ऊहरू जग्गाहरू?
अब खास गरी हाम्रो बर्दिया जिल्लामा टोटल कृषियोग्य जग्गा भनेको 75,000 हेक्टर हो। त्यसमा चाहिँ धान खेती 50,000 हेक्टरमा हुन्छ र बर्दिया जिल्लामा बर्दियाको राजापुर क्षेत्रमा 18,000 हेक्टरमा 18,000 हेक्टर खेतीयोग्य जमिन हो भने 16,000 हेक्टरमा चाहिँ हाम्रो बर्खे धान खेती हुन्छ। अहिलेको सिचुएसन चाहिँ यहाँको यो।
ए धन्यवाद, धन्यवाद सर। बिन्दाजी सुन्नुभयो तपाईँले, अहिले यहाँ हामीले चाहिँ नि भर्खरै हामी कृषि प्रधानमन्त्री कृषि परियोजना आधुनिक परियोजनाका प्रमुखसँग कुरा गरिरहेका थियौँ। बर्दियामा धान विभिन्न तरिकाले मनाउनु गरेको चलेको छ र केन्द्रको कार्यक्रम पनि यहाँ भएकोले यहाँ विभिन्न वेशभूषामा विभिन्न आफ्नो पहिरनमा सजिएका थारू कम्युनिटीका, मधेसी कम्युनिटीका, मगर कम्युनिटीका मानिसहरू सहित आएका छन् र पञ्चेबाजा सहितका टोलीहरू आएका छन् र धान रोप्ने क्रम अहिले एकछिनमा धान रोप्ने के अरे पञ्चायतले धान रोप्ने कार्यक्रम रहेको छ।
दीपकजी, सरकारले तामझामका साथ बर्दियाको राजापुरलाई यो क्षेत्रलाई रोजेको छ यो कार्यक्रम गर्नका लागि। एक प्रकारले हेर्ने हो भने त्यहाँ सिँचाइको राम्रै व्यवस्था पनि छ, तर सँगै जोडिएको छिमेकी ठाउँको कुरा गर्ने हो भने, बाँकेको यदि कुरा गर्ने हो भनेदेखि त्यहाँ अझै पनि रोपाइँका लागि सुरसार गरिएको अवस्था छैन। र नेपालमा पछिल्लो समयमा कृषि क्षेत्रमा वा कृषक दाजुभाइहरूको समस्या छ, मल अभाव होइन र मौसमको प्रभाव, वर्षा प्रतिकूल हुनु, यस्ता लगायत विभिन्न समस्या छन्। के हो त्यहाँ जुन आज सरकारले राजापुर क्षेत्रमा यो कार्यक्रम गरिरहँदाखेरि चाहिँ त्यहाँका कृषकहरूले भोगेको अरू समस्या चाहिँ के छ?
बिन्दाजी, तपाईँले सही कुरा भन्नुभयो। बर्दियाको राजापुर क्षेत्रमा मात्र 100% 100% मात्र सिँचाइको सुविधा रहेको छ। यस क्षेत्र बाहेक, यो राजापुर क्षेत्र बाहेक अरू कुनै पनि स्थानहरूमा सिँचाइहरू त्यति यहाँको जस्तो सिँचाइको सुविधाहरू अन्य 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 गाउँपालिका र नगरपालिकामा छैनन्। त्यसै गर्दा यहाँको उर्वर भूमि भएको हुनाले यहाँ धेरै उत्पादन धान उत्पादन गरेको छ भने बाँकेको हकमा सिँचाइको सुविधा कम भएकोले त्यहाँ उत्पादन कम भएको हुनुपर्छ र त्यो सिँचाइको हुने क्रम जारी रहेको छ। र मलको कुरा गर्नुहुन्छ भने मलको एकदमै अभाव छ। 70 90 70देखि 80% मलहरू चाहिँ नि भारतप्रति आश्रित हुनैपर्छ र त्यो ल्याउँदाखेरि प्रहरीहरूले होइन सुरक्षा निकायले भन्सारबाट धेरै कष्टहरू भोगिरहेको हामीले आफ्नै आँखा देखिरहेका हुन्छौँ र यो समस्याले गर्दाखेरि एकदमै एकदमै अप्ठ्यारो परिस्थिति छ बिन्दाजी।
हजुर
एकदमै परिस्थिति हुँदाहुँदै पनि यहाँको उत्पत्ति, यहाँको उत्पादन जुन हिसाबले बढ्नुपर्ने हो त्यो हिसाबले बढेको छैन, त्यसमा दुईमा छैन बिन्दाजी। तर बढ्ने आश चाहिँ छ, किनभने अब विभिन्न किसिमका यो बर्दियाको हकमा विभिन्न किसिमका औजारहरू, मेसिनरी औजारहरूको प्रयोग अहिले एकदमै बढेको छ।
हजुर
नेपालकै हकमा भन्नुपर्दाखेरि सबैभन्दा पहिला आधुनिक मेसिनरीहरू प्रयोग गर्ने जिल्ला झापा पर्छ भने दोस्रोमा बर्दिया रहेको छ बिन्दाजी। अहिले सबै धान रोप्नेदेखि लिएर कटान गर्नेदेखि लिएर सुकाउनेदेखि लिएर सबै कुराहरू मेसिनले गर्ने प्रविधिहरू बर्दियामा भित्रिएको छ। र यसले गर्दाखेरि भोलिको दिनमा मेसिनरी कुराले गर्दाखेरि चाहिँ बर्दिया सुगम रहेको देखिन्छ। हालको हकमा तर मलको हकमा चाहिँ एकदमै अझ पनि किसानहरू हजुर हामीले यहाँ कार्यक्रम गरिराख्दा पनि हामी गुलियादेखि राजापुर आउने क्रममा किसानहरूले साइकलमा मित्र राष्ट्र भारतबाट मल ल्याएको देखिरहेका थियौँ र त्यो कष्टकर अझ पनि सरकारले बुझ्न सकेको छैन। बिन्दाजी।
हस्त जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। सरकारले यस वर्ष राजधानीबाट अलिकति पर गएर बर्दियामा गएर राष्ट्रिय धान दिवसलाई मनाइरहेको छ र बर्दिया धान खेतीको एउटा परिचय जोडिएको जिल्ला पनि हो। यहाँ दुई सिजनमा धान खेती गरिन्छ र नेपालको मुख्य खाद्यान्न बालीका रूपमा धान उत्पादनलाई पनि लिने गरिन्छ। दर्शकवृन्द, हामी राजनीतिक कार्यक्रम विकासमा छौँ र आज 16औं राष्ट्रिय धान दिवस मनाइरहँदा समग्र नेपालमा रोपाइँ गर्ने सिजन भनेर असार महिनालाई चिनिन्छ र आज असार 15मा दही चिउरा खाने दिन पनि हो र विभिन्न ठाउँमा यति बेलामा रोपाइँ भइरहेको छ। हामीले यहाँहरूलाई विभिन्न जिल्लाबाट कसरी त्यहाँ रोपाइँ भइरहेको छ, त्यहाँका कृषक दाजुभाइहरूको समस्या के कस्ता छन् भनेर जानकारी दिने प्रयास गरिरहेका छौँ। अब एकैछिन यहाँहरूलाई हामी ललितपुरतर्फ लैजाँदैछौँ। ललितपुरमा पनि यति बेलामा रोपाइँ भइरहेको छ, दही चिउरा पनि खाइरहेका छन् र हिलोमा युवा युवतीहरू निकै नै रमाइलो गरेर आज एकमुठी रोपेर वर्षभरिलाई मुरी फलाउने दिन भनेर पनि परिचित भइरहँदा ललितपुरमा यति बेलामा कसरी रोपाइँ भइरहेको छ र अब वैज्ञानिक यान्त्रिकीकरणलाई बढावा दिने प्रविधिसँग चाहिँ खेल्नुपर्छ, त्यसलाई आत्मसात गर्नुपर्छ भनेर सरकारले पटक पटक पनि भनिरहेको छ। ललितपुरको अवस्था के छ, त्यहाँ कसरी रोपाइँ भइरहेको छ, एकैछिन हामी ललितपुरतर्फ यहाँहरूको ध्यानाकर्षण गराउँदैछौँ।
अब यस्तै पहिला त टन्न बाढी आउँथ्यो, रोपराप गरिन्थ्यो। अब अहिले त बाढी साडी आउँछ भनेर रोप्यौँ, त्यति पानी आएको छैन।
अरू तपाईँहरूलाई यहाँ रोपाइँ गर्नको लागि अरू के के समस्या छ?
रोपाइँ गर्न मलहरू हुँदैन, पानी अब आउँदैन कहिले आकाशबाट। अब नआएपछि अब रोप्न त परिहाल्यो, बाँझो राख्नु मिलेन। त्यही आकाशको पानी मात्रै, पहिला पहिला चाहिँ कुलो आउँथ्यो, अहिले चाहिँ आकाशको पानी मात्रै।
आकाशे पानीको भरमा मात्रै गर्नुहुन्छ? यो कुलो चाहिँ अहिले किन त्यस्तो भयो?
कुलो चाहिँ पुर्यो, सबै घरतिर बनाए, सानो गाउँदेखिको आउँथ्यो, पुर्दै पुर्दै आयो क्या।
रोपाइँ त्यति पानी बसेको छैन, अनि त्यो अलिअलि त्यो बाढी बग्ने ठाउँ रोपिरहेको।
मतलब यो तपाईँहरूले समयमै काम सक्नको लागि चाहिँ अब कहिले पानी हुँदैन, कहिले मल हुँदैन होइन, कस्तो छ?
मल त छैन, अब त्यही त्यो चिनी मल हालेको, युरिया मल आएन,
यो चाहिँ हामी बाढी आउँछ भनेर रोपिहाल्यो क्या, भोलि रोप्नै सकिँदैन नि टुक्रा त।
रोप्न सक्दैन। अब यो यसपालि पहिला जस्तो पानी आएन। त्यही
पहिले पनि यस्तै समस्या हुन्थ्यो कि अहिले मात्रै हो?
पोहोर त राम्रै थियो है,
पोहोर पर राम्रो थियो, पोहोर परालको थियो, अहिले पालिमा
पोहोर राम्रै थियो,
पोहोर राम्रो थियो, यसपालि पानी पनि छैन।
त्यस्तो भयो।
खै मकैमा हाल्ने मल पनि छैन, युरिया मल यो खेतमा हाल्ने पनि छैन।
यसपालि त्यति पानी पनि छैन, ढलाहरू
यो यहाँभन्दा पहिले चाहिँ तपाईँहरूले आकाशे पानीको भरमै गर्नुहुन्थ्यो कि कस्तो थियो? सधैँ आकाशे पानीकै भरमा गर्नुहुन्थेछ?
आकाशे पानी नै, आकाशे नै हो,
यसका लागि अरू केही मतलब नहरहरूबाट ल्याउने त्यस्तो केही छैन?
छैन यतातिर त्यस्तो व्यवस्था छैन। हाम्रो जमानामा चाहिँ यहाँ यो राजकुलो भन्थ्यो, यहाँ कुलो बग्थ्यो, अलिअलि पानी हुन्थ्यो।
हजुर,
अहिले यो कुलो पनि के हो थाहा छैन, बन्द छ अहिले, त्यस्तो छैन,
आकाशे पानीको भरमा मात्रै रोप्नुहुन्छ।
आकाशे मात्रै हो।
रोपाइ राम्रै ठिक ठिकै छ, पानी छैन त्यति, पहिला जस्तो त्यति पानी छैन। अलिअलि युरिया मलहरू अब चिनी मल हालिरहेछ। अब पहिला जस्तो धेरै बाढी बग्थ्यो, अहिले त्यति छैन। यसपालि पानी आउन त्यति गाह्रो छ। त्यो भएर पानी भएको ठाउँमा अलिअलि रोप्दैछौँ, नभएको ठाउँमा पछि पछि अब तानेर भए पनि रोपौँला भन्ने विचार गरिरहेछौँ हामी चाहिँ।
यिनीहरूमा तान्ने।
हजुर, इनारबाट।
तानेर रोप्नुहुन्छ।
हजुर, इनारबाट।
भनेपछि अहिले त अब यो मनसुन सुरु भइसकेको छैन, अनि त्यही भएर तपाईँहरूले किन चाँडै मनसुन सुरु भएपछि नि आकाशे पानीको भरमा सधैँ रोप्नुहुन्थ्यो, अहिले चाहिँ किन चाँडै?
हजुर हजुर, त्यही आकाशे पानीको भरमा। अहिलेको पालि पानी त्यति आएको पनि छैन। त्यो अलिअलि पानी भइरहेको भएर चाहिँ भएको ठाउँमा चाहिँ रोपिदिइहालौँ, चाँडै गरौँ भनेर चाहिँ गरेको हामीले चाहिँ धान रोप्नलाई सुरु गरेको।
यस वर्ष पनि धान उत्पादन घट्ने भनेर कृषि मन्त्रालयलाई पनि यो चुनौती आम नेपालीहरू सामु देखा परिरहेको छ भनेर विभिन्न बाली विज्ञहरूले पनि आंकलन गरिरहेका छन्। मौसम प्रतिकूलता र मनसुनको ढिला नेपालमा प्रवेशको कारण यसको मुख्य कारण पनि बनिरहँदा कृषि प्रधान देश खेतीपातीको समय हो यो। किसान वर्षभरिका लागि यति बेलामा छाक जुटाउनका लागि आफ्नो मेहनत गरिरहेका छन्। लाठे युवा र युवतीहरू लोक भाकामा झुम्दै हिलोमा खेल्दै रोपाइँ गरिरहेका छन्। यहाँहरूलाई हामीले समग्र नेपालमा भइरहेको रोपाइँका बारेमा जोड्ने प्रयास गरिरहेका छौँ विभिन्न जिल्लामा। अब धान बालीलाई प्रवर्धन गर्नका लागि, धान उत्पादनलाई बढाउनका लागि सरकारले विभिन्न नीति नियम पनि ल्याएको छ, तर यो रणनीतिमा अलिकति कमजोर बनिरहेको छ किनकि मौसमको प्रभाव यसमा बढी छ। एकैछिन अब डडेलधुराको अवस्था के छ त हामी डडेलधुरातर्फ यहाँहरूलाई जोड्दैछौँ।
दर्शकवृन्द, सुदूरपश्चिमको पहाडी जिल्ला डडेलधुरा जिल्लामा रोपाइँ सुरु भइसकेको छ। किसानहरूले चाहिँ मानो रोपेर मुरी फलाउने र दर्शकवृन्द, डडेलधुरा जिल्लामा पनि रोपाइँ सुरु भइसकेको छ र हामी उहाँहरूलाई रोपाइँ गर्नको लागि बिउहरू र सिँचाइ गर्नको लागि पानीहरू कसरी उपलब्ध भइरहेको छ भनेर हामी यसै विषयमा लिएर यहाँका डडेलधुराका किसानसँग कुराकानी गर्नेछौँ।
चोटी बाजा झलरी सेल। हाय हाय जनकाटाई चोटी बाजा झलरी सेल। हाय हाय जनकाटाई चोटी बाजा झलरी सेल। हाय हाय जनकाटाई चोटी बाजा झलरी सेल। झलरी सेल। हाय हाय तेरा बाबा सलामुलाई झलरी सेल। हाय तेरा बाबा सलामुलाई झलरी सेल। हाय हाय तेरा बाबा सलामुलाई झलरी सेल। हाय हाय मेरा बाबा बसिरहन झलरी सेल। मेरा बाबा बसी।
त्यो लिएर गर्नुपर्ने। हाम्रो भनाइ छ कि एउटा चाहिँ इन्जिनै पनि राखिदिए पछाडि बालबाट पानी तानेर पनि चाहिँ रोपाइँ गर्न सकिन्छ भन्ने हाम्रो विचारधारा हो।
दर्शकवृन्द, हामीले देखिरहेका छौँ कहीँ रोपाइँ भइरहेको छ भने कहीँ खेतहरू त्यसै बाँझो रहिरहेका छन्, जुन पानी परेको छैन। पानी नपर्दाखेरि किसानहरू मार्कामा परेका छन्। असारको महिनामा पानी परेको छैन, अहिलेसम्म त हामी रोपाइँहरू सकिहाल्थ्यौँ भन्ने किसानहरूमा चाहिँ एउटा।
आज असार 15 राष्ट्रिय धान दिवस सोह्रौंलाई मनाइरहँदाखेरि नेपालमा अझै पनि धान उत्पादन वृद्धि हुनुमा विभिन्न चुनौतीहरू अझै पनि छन्। अब मानिसले गर्ने यो कामलाई प्रविधिको आवश्यकता वा औजारको आवश्यकता खेतीपातीमा प्रयोगमा यो आवश्यकता महसुस हुन थालेको छ। धान उत्पादनमा वृद्धि कसरी गर्ने भन्ने विषयमा बेला बखतमा निकै चर्चा हुने गर्दछ र कृषक दाजुभाइहरूको कृषिमा लाग्नका लागि अझ प्रेरित गर्नका लागि विभिन्न समस्याहरू भोगिरहेका छन् र यसले कृषि पेसाप्रति वितृष्णा बढिरहेको छ। सरकारले विभिन्न योजनाहरू पनि ल्याएको छ, तर ती योजनाहरू प्रभावकारी नहुनु अर्को मुख्य समस्या हो। दर्शकवृन्द, नेपाल कुनै दिन हाम्रो इतिहासलाई हेर्ने हो भने धान निर्यात गर्ने मुलुकका रूपमा पर्दछ, तर पछिल्लो समयमा हाम्रो भारी नेपाली रुपैयाँ धान आयात गर्दाखेरि बाहिर गइरहेको छ। अब मौसमी प्रभाव वा कृषि क्षेत्रमा विभिन्न मल अभाव हुनु वा मलको खाद्य अवस्था, विभिन्न समस्याहरू यसमा जगडिएका यी समस्याहरूलाई कसरी यसबाट उन्मुक्ति पाउने र कृषक दाजुभाइहरूको ती समस्यालाई कसरी हल गर्ने भन्ने मुख्य सवाल नै यति बेलामा उब्जिएको छ। आज 16औं राष्ट्रिय धान दिवसलाई सरकारले निकै तामझामका साथ विभिन्न ठाउँमा रोपाइँ महोत्सव पनि आयोजना गरेको छ र बर्दियाको राजापुरमा कार्यक्रम आयोजना भएको थियो, जसमा कृषि मन्त्री लगायत विभिन्न विज्ञहरू पनि पुग्नु भएको छ। समग्रमा आज नेपालमा विभिन्न ठाउँमा असार 15लाई दही चिउरा खाँदै रोपाइँको महोत्सवको बारेमा पनि रमाइलो गर्दै मनाइरहेको अवस्थामा अब हामी यहाँहरूलाई रौतहटतर्फ जोड्छौँ र सँगै छोटो विश्राम पनि लिनेछौँ।
दर्शकवृन्द नमस्कार। आज असार 15 गते। आज धेरै नै ठाउँमा धेरै तामझामका साथमा धान रोपाईको कार्यक्रम गरेर असार 15 गते मनाउने गरिरहेका छन्। तर रौतहट जिल्लामा पानी नपरेर यहाँ हजारौँ हजार हेक्टरमा जमिन सुक्खा परेका छन्। पानी नपरेर यहाँका किसानहरूलाई धेरै समस्या भोग्नु परेका छन्। यही सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। उहाँ यहाँका एकजना स्थानीय किसान हुनुहुन्छन् र उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। जस्तै पानी नपरेर तपाईँहरूलाई समस्या कतिको भएछन्?
समग्रमा तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ असार 15मा देशभरि नै रोपाइँ भइरहेको छ होइन। अब हाम्रो यो रौतहट जिल्लामा चाहिँ पानीको असुविधाको कारणले हाम्रो राखेको बिउ पनि मरेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर होइन। यो असार 3 गते पानी छोडिदिएको थियो बिउ राख्नलाई, त्यहाँबाट यहाँ आएको पनि छैन, बिउ उम्रेको छ। यो कुन रोग लागेको हो?
जस्तै यस्तै रहिरह्यो भने तपाईँहरूलाई कस्तो किसिमको समस्या हुन्छ?
समस्या त धान रोप्नु पाइँदैन होइन, त्यही हो समस्या मेन जड।
अब जस्तै यहाँ सिँचाइको पनि सुविधा छन् अनि सिँचाइको पनि यहाँ नहर हेरिरहेछु, कुलोहरू छन्। यसो पानी नआउनुको कारण के हो?
मेन यसको तत्त्व भनेको चाहिँ बिचबिचमा अब यो असार मसान्तभित्रमा चाहिँ नेपालको यो बजेट सिधाउने भनेर जति विकासको कामहरू भइरहेछ यो अन्तिम अन्तिममा हुन्छ होइन। यही कारणले चाहिँ अब दौडधुप गरेर तिनीहरूले चाहिँ पानी हामीलाई किसानलाई चाहिँ दिनु खोज्दैनन् कि।
जस्तै अब कसरी बिउ लगाउनु भयो त, पानी परेको छैनन्, यसमा कसरी खेती गर्नुभयो त?
यसमा 3 दिनको लागि चाहिँ हाम्रो असार 3 गते चाहिँ पानी छोडिदिएको थियो सिँचाइले, बागमती सिँचाइले। त्यसपछिबाट बिउ राख्नको लागि बिउ राखिसकेपछि त्यसको 1-2 दिन पछाडि चाहिँ पानी बन्द भयो। अब यो सायद यो पानी आउँछ कि आउँदैन, हामीले आकाशे पानीको भरमा सायद रोपाइँ गर्नुपर्छ होला। अब लास्ट लास्टतिर रोपाइँ गर्दाखेरि फसल पनि राम्रो आउँदैन होइन, धेरै चपेटामा छौँ हामी।
जस्तै अब के गर्नुहुन्छ त तपाईँहरू?
अब मूलत हामीले भन्नुपर्दाखेरि अब आकाशे भरमै हाम्रो खेती हुन्छ होला सायद पानी पऱ्यो भने।
जस्तै केही दिन अगाडि त्यो यहाँ सङ्घीय सरकारले के गर्छ भने हरेक किसानको खेतमा सिँचाइको के अरे सुविधा हुन्छन्, हरेक किसानले कुनै किसानले दुःख भोग्नु पर्दैनन् भनेर त्यस्ता किसिमको पनि नीति ल्याएका थिए। यस सन्दर्भमा के भन्न चाहनुभएछ तपाईँले?
यो तपाईँको हात्तीको देखाउने दाँत र लुकाउने दाँत भने जस्तै होइन, यो चुनावको मुखमा चाहिँ यहाँ जति पनि किसानहरूलाई प्रलोभन देखाएर उनीहरूले एउटा राजनीति पहुँच बनाउनको लागि यो जम्मै गरेको ठग विधि भन्छु म चाहिँ।
जस्तै अब के भन्नुहुन्छ सरकारलाई त, अब के गरिदिँदा तपाईँहरूलाई यहाँका किसानहरूलाई खेती गर्न सजिलो हुन्छ र मर्कामा पर्दैन?
सरकारलाई मेरो यति मात्र गुनासो छ कि आम खेती किसानीहरूलाई चाहिँ सुविधा, पानीको सुविधा होस्, बिउ बिजनको सुविधा होस्, मलको सुविधा होस्, कुनै पनि पहुँचमा पुगिसकेपछि गाउँले नबिर्सोस्, भोलि पनि आउँछ त्यस्तो चुनाव होइन, यही भन्न चाहन्छु।
दर्शकवृन्द, अहिले म रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वार्ड नम्बर 9 मा रहेको चेतनगर भन्ने ठाउँमा छु। अहिले असारको दोस्रो साता भए पनि पानी नपरेर यहाँका किसानहरूको कतिको मर्का परेका छन् यही सन्दर्भमा कुराकानी गरिरहेका छौँ। कुराकानी गर्ने क्रममा एकजना यहाँका स्थानीय किसान हुनुहुन्छ, उहाँलाई स्वागत पनि गर्न चाहन्छु। स्वागत छ तपाईँलाई यो कार्यक्रममा।
नमस्कार।
जस्तै यो पानी नपर्दा यो असारको दोस्रो साता भइसक्यो र पानी नपर्दा के के समस्या भएछन् तपाईँलाई?
अब धान रोप्नलाई ढिला हुन्छ पानी नपर्दाखेरि होइन। अब ढिलो भएपछि त्यही त हो नि, धान धेरै फल्दैन, समस्या त समस्या नै।
जस्तै अब बिउ बिजनहरू कतिको लगाउनु भएछ तपाईँहरूले? धानको बिउ
धानकै बिउ त लगाएको छ, बिउ बिजनकै हो यो धानहरू।
कसरी लगाउनु भयो त बिउ बिजनहरू?
एक किलोको 100 रुपियाँ किलो।
होइन, अब बिउ बिजन लगाउनको लागि पानीहरू कसरी उपलब्ध गराउनु भयो त फेरि?
ए त्यतिखेर त अहिले लास्टमा नहर छोडिदियो, नहर नछोडे भए त गाह्रै थियो।
गाडी त्यो लास्टमा नहर थियो, अहिले नहरमा पानी छ कि छैन?
अहिले बन्द भयो।
अब बन्द भयो, अब कसरी गर्नुहुन्छ त अब खेती तपाईँहरूले
अब 25-26 गतेतिर पानी छोड्छ लास्टमा, असारको मसान्तमा, अनि त्यही साउनतिर हुन्छ हाम्रो रोपाइँ।
साउनतिर?
पानी पऱ्यो भने झन् चाँडो हुन्छ, पानी परेन भने त गाह्रै हुन्छ, गाह्रो हुन्छ।
त्यो गर्दा ए पानी परेन भने गाह्रो हुन्छ। जस्तै अब यहाँ पानी नछोड्दा, नहरमा पानी नछोड्दा या पानी पनि परिरहेको छैनन्, अब तपाईँहरूको समस्या के के हुन्छ, कसरी हुन्छ समस्या, के हुन्छ
समस्या त अब ढिलो भएपछि समस्या हुने भइगयो होइन, धानै फल्दैन। अब नहर पनि चाँडो नछोडेपछि त समस्या त समस्या नै हुन्छ, माथिबाट पनि पानी परेन भने त धेरै समस्या हुन्छ।
समस्या हुन्छ? जस्तै यहाँको स्थानीय सरकारदेखि प्रदेश सरकार र केन्द्रीय सरकारले अब सरकारबाट कतिको सहयोग पाउनुभएछ अब किसानहरूको लागि, अब खेती गर्नको लागि कतिको सहयोग पाउनुभएछ तपाईँले?
त्यो त अप्रत्यक्ष रूपमा अलिअलि सहयोग त पाएकै छ, तर प्रत्यक्ष रूपमा त छैन।
प्रत्यक्ष रूपमा छैन। जस्तै अब केही दिन अगाडि त्यो नीति तथा कार्यक्रममा प्रधानमन्त्रीज्यूले अब किसानको कुनै समस्या आउँदैनन् होइन, अब किसानहरूले हरेक खेतमा पानी हुन्छन् भनेर उ गर्नुभएको थियो, प्रस्तुत गर्नुभएको थियो, त्यस सन्दर्भमा के भन्न चाहनुभएछ तपाईँले?
त्यो त हामीले सुनेन त्यो होइन, भयो भने त्यो राम्रै हो होइन, भयो भने चाहिँ राम्रै हो, भएन भने त के हो र, त्यो गफै मात्रै जस्तो।
मात्र जस्तो अब के भन्नुभएछ, भन्नु चाहनुहुन्छ सरकारलाई? अब
चाँडै पानीको यो नहरहरू जुन अब ठिक्क असार मसान्तमा बनाउनुभन्दा पहिले चाहिँ उ गरिदियो भने राम्रो हुन्थ्यो यहाँको किसानहरूलाई भन्ने चाहन्छु।
समस्या भएर
जस्तै यहाँ केही दिन अगाडि प्रधानमन्त्रीज्यूले त्यो नीति तथा कार्यक्रममा हरेक खेतमा अब सिँचाइको प्रबन्ध हुन्छन्, कुनै किसानले समस्या भोग्नु पर्दैन भनेर त्यस्ता किसिमको कुराहरू गर्नुभएको थियो।
होइन, त्यो भइराखेको थियो हामीलाई पहिलादेखि। अबदेखि हामी फेरि अब यो पानीको पानी हामीलाई यहाँ चाहिँ विकास मिनिस्टरको सहयोग भइराखेको छ भनेर भनिराखेको थियो, तर त्यो हुन सकेको छैन। तर चाहे हाम्रो चाहिँ नि यहाँको समितिले, चाहे चाहिँ नि माथिको चाहिँ आखिरी चाहिँ उसले चाहिँ नि आखिरी पानी चाहिँ नि हामीले समयमा पानी पाउन सकेनौँ। पानी छ, बागमतीमा पानी छ, तर यहाँ पानी पाउँदैनौँ।
त्यो किन, के कारण हो तपाईँहरूले सोध्नु भएको छ कि छैन अहिलेसम्म?
त्यो होइन, त्यो कारण केही पनि मैले चाहिँ बुझ्न सकेको छैन, बुझ्न सकेको छैन।
बुझ्नु भएको छैन। जस्तै अब के गर्नुहुन्छ त अब तपाईँहरूले? अब पानी पनि परेन, आकाशको पानी पनि परेन,
होइन, पानी त अब नपरेपछि हाम्रो अब त्यो नि यो आखिरी नहरको पानी त छँदैछ, अब चाहिँ पानी उसले छोडिरहन्छ, हामीले चाहे मागे अनुसारले छोडिरहन्छ पानी चाहिँ। त्यही नै हो। अब यहाँदेखि पछाडि त्यति समस्या पर्दैन, अब समस्या हामीलाई चाहिँ पर्दैन, हाम्रो यो ठाउँलाई चाहिँ समस्या आउँदैन त्यति।
अब पछाडि भनेपछि अझै यो के अरे चन्द्रपुर नगरपालिका लगायत अरू पनि ठाउँमा धेरै समस्या छन् पानी नपरेर।
होइन, पानी नपर्दा त्यस्तो छँदैछ। अन्त अन्तमा छ कति ठाउँमा चाहिँ नि आखिरी धाना बिउ सुकाएर मकै रोपिराखेका छन् मान्छेले, मकै रोपिराखेका छन्। धाना पानी आइदिएन, धाना बिउ त डढेर गयो, र चाहिँ मकै रोप्नु परिराखेको छ। त्यस्तो पनि समस्या भोग्नु परिराखेको छ।
जस्तै यहाँको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारबाट कतिको सहयोग पाउनुभएछ तपाईँहरूले? किसानहरूले कतिको सहयोग पाउनुभएछ तपाईँहरूले?
होइन, त्यो चाहिँ अब केही न केही उहाँहरूले जहाँ आखिरी राख्ने कुरो राख्ने ठाउँमा राखेको छ, त्यति हामीले समस्या चाहिँ त्यति पाइराखेका छैन।
समस्या त समस्यै समस्या छ नि। नेपालले आज 15 गते धान दिवस मनाइरहेछ, हाम्रो यहाँ आली लाउने पानी छैन, बिउ सुकिरहेछ। अब यस्तै त नि समस्या भन्ने नि।
जस्तै यस्तै रहिरह्यो भने अहिले पनि घाम चर्को घाम लागिरहेका छन्, अहिले पनि तपाईँहरूले खेती गर्न पाउनु भएको छैन। यस्तै किसिमको मौसम रह्यो भने पनि कसरी गर्नुहुन्छ खेती त?
अब हाम्रो जिल्लामा भएको एउटा बागमती सिँचाइ हो, त्यसले पनि अब के अरे नहर साफ गर्ने उ गर्ने भनेर असार 15 सम्म पानी रोकिदिन्छ। पानी रोकिदिएपछि के रोपाइ नै हुँदैन नि। के अब आकाशे पानी पऱ्यो भने यसो हल्का फल्का दुई चारजनाले खानालाई रोप्छन्, त्यति हो।
अब जस्तै अब यो अहिले धान रोपिसक्नुभयो, कतिपय ठाउँमा धान रोपी सक्नु पर्थ्यो अहिले असार 15 गतेमा। ल अहिले अब कसरी खेती गर्नुहुन्छ त तपाईँहरू? पानी परेको छैन पनि, सिँचाइले पनि पानी छोडेको छैन भने कसरी खेती गर्नुहुन्छ तपाईँ?
अब कसरी गर्ने भन्नु, अब आकाशे पानी परेन, पानीको भरो, नत्र सिँचाइले जहिले छोड्छ त्यही अनुसार गर्नुपर्छ नि। अब आफूले मनमानी गरेर भएन, बोरिङ छैन।
अब के भन्न चाहनुहुन्छ त सरकारलाई? अब के गरिदिँदा तपाईँहरूलाई सजिलो हुन्छ?
सरकारलाई त के भन्छु भने भएको एउटा सिँचाइ आयोजनालाई त्यसरी राजनीतिमा नलैजानुहोस्। मैले भन्न खोजेको चाहिँ खालि अब नहर साफ गर्ने उ गर्ने भनेर असार 15 साउन 15 सम्म किसानलाई मर्का गरेर पानी रोकिदिएर हुन्छ त? त्यो यसको पनि एउटा हुन्छ नि, किसानलाई पानी नचाहिने बेला साफ गर्ने, पानी चाहिने बेला पानी दिने, यो छैन।
अब गएर बुझ्नु भएछ किन पानी रोक्नु भएछ भनेर?
यही हो मर्मत सम्भार भन्छ जतिखेर नि बागमतीमा जाँदाखेरि मर्मत सम्भार। यता सर्लाहीपट्टिको लाइनमा के अरे कहिले पानी के अरे पानी रोकिँदैन, खालि जान्छ। यता चाहिँ अब ठेकदारको चलखेल हो कि के हो, खालि मर्मत सम्भार ऊ साफ गर्ने मात्र भन्छ। यता चाहिँ पाङ्गो अड्किन्छ, यो गर्ने सफा गर्ने मात्र आउँछ कुरो चाहिँ।
केही दिन अगाडि सरकारले किसानले अब दुःख भोग्दैनन्, हरेक खेतमा सिँचाइको सुविधा हुन्छ भनेर त्यस्ता किसिमको योजनाहरू ल्याएका थिए नि।
सिँचाइको सुविधा त छैन, खेत यहीँ छेउमै कुले आइपुगेको छ, पानी पो आउँदैन त। सरकारको त त्यही त कुरो।